नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले एउटा लोककथा लिएर आएको छु। कथाको शीर्षक दाजुभाइ, संकलक देवराज कार्की। परापूर्व कालमा एकादेशमा एउटा गाउँ थियो। त्यस गाउँमा एउटा परिवार थियो। त्यो परिवारमा दुईजना दाजुभाइ बस्दथे। उनीहरूका मातापिताको देहान्त भइसकेको थियो। घरको रेखदेख गर्ने र बनाइतुलाई खुवाउने केही नभएकोले दाजुको विवाह छिट्टै गरेका थिए। उनीहरू खेतीपाती गर्थे, गाईबस्तु पनि पालेका थिए। पैतृक सम्पत्ति राम्रै थियो, तर भाउजू असाध्यै दुच्छर थिइन्। उनी देवरलाई देखि सहँदैन थिइन्। आफ्नो बुढालाई उचालेर काम र दाममा भाइलाई ठग्ने कुरा गर्थिन्। दाजु पनि जहानको कुरा सुनेर भाइलाई ठग्ने, काममा जोताउने र हेप्ने गर्थ्यो। भाइ इमान्दार, सिधा सादा र सरल थियो। जहिले पनि दाजु भाउजूको कदर गर्थ्यो। अदब राखेर मात्र बोल्थ्यो। उनीहरूले यसलाई कमजोरी ठानेका थिए, तर ऊ मनभित्रको भने असाध्यै चलाक थियो। दाजु भाउजूले बोली वचनले मात्र होइन, दैनिक अत्याचार गर्न समेत पछि परेनन्। भाइ अनेकौं अत्याचार र दबाव सहन नसकेर गोठमा गयो। यसो विचार गरेपछि बरु अंश लिएरै बस्नु ठिक छ भन्ने उसले सोच्यो। उसले आँट गरेर दाजु भाउजूलाई भन्यो, म अब तपाईहरूसँग बस्न नसक्ने भए। मेरो भागमा पर्ने पैतृक सम्पत्ति पाऊँ, म एक्लै बस्छु। के खोज्छस् कानो आँखो भने झैँ उनीहरूले तत्कालै भाइको प्रस्ताव स्वीकार गरे। उनीहरूले भाइलाई ठग्नसम्म ठगे। कुनाको सानो फोक्टा बारी दिए, जहाँ केही पनि फल्दैन थियो। बस्नका लागि गोठको छेउको सानो छाप्रो दिए। वर्षाको समय सबै छाना चुहिने भइसकेको थियो। जोत्नका लागि हल गोरु दिनुपर्ने, तर उनीहरूले अंश भन्दै एउटा हिट्न पनि नसक्ने बुढो गोरु दिए। गाई बाछा केही पनि दिएनन्। खानपानको लागि भनेर एक मुरी र बिउका लागि भनेर एक पाथी मकै दिए। दाजु भाउजूले दिएको कुरामा उसले कुनै विरोध गरेन। सहनु नै उत्तम उपाय हो भनेर चित्त बुझायो। आफूलाई बेसरी ठगेको चाल पाएर पनि दाजु भाउजूलाई केही भनेन, तर मनमा नै सोच्यो, म बुद्धिले यिनीहरूलाई बदला जरुर लिन्छु। एक दिन बुढो गोरु बाँधेको गोठमा नियास्रो मानेर बसिरहेको थियो। बुढो गोरुले धेरै बेर सानेलाई हेरिरह्यो। त्यसपछि बुढो गोरुले भन्यो, मालिक, म बुढो भइसकेको छु, केही गर्न पनि सक्दिन। म एउटा उपाय बताउँछु, तपाई त्यसपछि धनी बन्नुहुनेछ। बुढो गोरुका कुरा सुनेर सानेको मनमा जीवनमा उज्यालो छाउने हो कि भन्ने आशा पलायो। उसको अनुहारमा केही चमक देखा पर्यो। सानेले गोरुलाई भन्यो, म पनि गाउँको धनी कुमाई जस्तै बन्न सकुला त? बुढो गोरुले एकछिन बारमा टाउको कनायो, कान टाउको हल्लाएर पटपट पड्कायो अनि भन्यो, मैले भनेको मान्नुभयो भने तपाईँका दिन फिर्छन्, पक्का हो। साने उपाय जान्न हतारियो र भन्यो, ल भन त, मैले के गर्नुपर्छ? म सक्ने काम रहेछ भने गर्न तयार छु। साने गोरुको नजिकै गयो र टाउको सुमसुमायो। यहाँ मेरो साथी भनौँ या मित्र, त भन्दा अरू मेरो को छ र? साने भाव विह्वल भयो। बुढो गोरुले भन्यो, मैले भनेको काम गर्छु भनेर प्रतिज्ञा गर्नुहोस्, अनि मात्र तपाईँलाई उपाय बताउँछु। साने गोरुको कुरा सुनेर केही चिन्तित बन्यो र गोरुलाई कन्याइदिँदै भन्यो, ल एक बाचा, दुई बाचा, तीन बाचा, मैले प्रतिज्ञा गरे, म तैँले भनेको उपाय गर्छु। त्यसपछि गोरुले उसलाई कानमा उपायको बारेमा बतायो। सानेको अनुहार कालो भयो। ऊ केही बोल्न सकेन र भुइँमा थुचुक्क बस्यो। गोरुले भन्यो, तपाईँलाई त्यसको कुनै पाप लाग्ने छैन, मैले मेरो इच्छाले लगाएको हो। फेरि तपाईँले प्रतिज्ञा गर्नुभएको छ, त्यसलाई तोड्न भयंकर पाप हुनेछ। साने प्रतिज्ञासँग डरायो। बाचा तोड्नु हुँदैन भन्ने उसले राम्ररी बुझेको थियो। मन नलागी नलागी बुढो गोरुलाई लिएर ऊ हिँड्यो। निकै समयपछि उनीहरू गाउँको सबभन्दा धनी कुमाईको मकैबारीमा पुगे अनि बारीको बीचमा पुगे उनीहरू। सानेले विचार गर्यो, अब के गर्ने? गोरुले 8-10 वटा मकै भाँच्यो, खायो। परबाट हेर्दा मकैका बोट निकै नोक्सान गरे जस्तो बनायो। गोरुले भन्यो, लु चाँडो गर्नुहोस्, कसैले देख्यो भने काम बिग्रिन्छ। सानेले गोरुलाई उसले भनेको ठाउँमा हिर्कायो। बुढो गोरु तत्काल मर्यो। उसले गोरुलाई बल्ल बल्ल चार खुट्टा टेकाएर उभ्यायो। एक खोडो मकै मुखमा खाँदै गरे झैँ बनायो। त्यसपछि ऊ कुलेलाम ठोक्यो। मकै बारी माथिको रमिते डाँडामा पुगेर साने बेसरी चिच्यायो, कुमाई बाजेको बारीमा मकै गोरुले खायो।
औंला मुखमा हालेर बेसरी सुसेले पनि। लोभी कुमाई बाजे हातमा बडेमाको लाठो लिएर मकै बारीतिर दौड्यो। नभन्दै गोरु मकै खाँदै थियो। मकैका बोटहरू पनि भाँचेको माडेको देखेपछि कुमाई बाजेले रिस थाम्न सकेनन् र हातको लट्ठीले जोडले बजाए। गोरु पुड्लुक्क ढल्यो। कसैले देख्ला भनेर यताउति हेर्यो। गोरु चरण पाई पल्टेको देखेपछि गोरु मरेको पक्का भयो। यस्तैमा माथि डाँडाबाट गोरु मार्यो, गोरु मार्यो भन्दै साने दौड्दै आफूतिर आइरहेको कुमाई बाजेले देख्यो। खबरदार, गोरु मर्ला भन्दै कंकला शब्द हुने गरी चिच्याउँदै दौडिँदै थियो साने। केही समयमा नै ऊ त्यहाँ आइपुग्यो। कुमाई किङ कर्तव्य विमूढ भए। उनी चुपचाप मरेको गोरुलाई हेरिरहेका थिए। सानेले भन्यो, बाली खाएको भए म अर्मल तिर्थे। तिमीले मेरो गोरु किन मार्यौ? अब म अड्डामा उजुर गर्छु। त्यसबेला गाई गोरु मार्नु ठूलो पाप र अपराध ठानिन्थ्यो। अड्डामा उजुर परे ज्यानै सजायसम्म हुन सक्थ्यो। कुमाई बाजेले पहिला कसैले देख्लान् कि भनेर चारैपट्टि आँखा घुमाए र सानेतिर फर्केर सम्झाउँदै भने, हेर नानी, अड्डामा उजुर नगर, कसैलाई पनि गोरु मारेको कुरा नभन। मेरो गोरु आफै मर्यो, बुढो थियो भन। म तँलाई थुप्रै चाँदीका रुपैयाँ दिनेछु। सानेले एकछिन विचार गर्यो र भन्यो, तपाई त्यस्तो भन्नुहुन्छ भने म त्यसै गर्छु। तपाईलाई फसाएर मलाई के हुन्छ र? कुमाई बाजेले चाँदीका सिक्का लिन बेलुका आफ्नो घरमा बोलाए र उनी त्यहाँबाट गए। साने गोरुलाई सुमसुमाउँदै भन्न थाल्यो, मित्र, तैँले मलाई के सिकाइस्? मेरा लागि तैँले जीवन दिइस्। ऊ घर गयो, कोदालो लिएर आयो। गोरुकै छेउमा घन्टौँ लगाएर उसले ठूलो खाल्डो खन्यो। एक्लै हतार हतारले उसले मरेको गोरुलाई खाल्डोमा खसाल्यो र पुर्यो। अनि साने पनि घर लाग्यो। साँझ परेर आफ्नो बिरानो नचिनिने भएपछि साने घरबाट कुमाई बाजेको महलतर्फ लाग्यो। बाजे महलको कौसीमा उसलाई नै पर्खिरहेका थिए। साने पुगेपछि उसलाई लिएर भित्र गए। भकारीमा राखेका चाँदीका जगमगाउँदा सिक्काहरू एक बोरा हाले र सानेतिर फर्केर भने, यो एक बोराले पुग्छ तँलाई नानी? साने हतारमा बोल्यो, बाजे, मलाई यति भए पुग्छ। कुमाई बाजेले बोरा उठाउँदै भने, ल लिएर जा, राम्रोसँग घर व्यवहार चलाउनु। यसरी चाँदीका सिक्काले भरिएको बोरा सकि नसकी लिएर ऊ घर गयो। एक दिनभित्रमा उसले यति धेरै रकम त्यो बुढो गोरुको सल्लाहले कमायो। घरको भण्डार कोठामा बोरा राख्यो र त्यहीँ सुत्यो। भोलिपल्ट साने दाजुकोमा गयो। उसले दाजुसँग पाथी माग्यो। दाजु चाहिँ धूर्त थियो, केही नहुने मोराले पाथीले भर्ने चिज के ल्यायो? उसले विचार गर्यो। पाथी भाइलाई दियो, तर पाथीको पेटमा थोरै गोबर टाँस्यो। साने त्यहाँबाट पाथी लिएर गएपछि आफ्नी जहानलाई भन्यो, सानेले त्यस्तो पाथीले भर्ने के अन्न ल्यायो होला? कोदो मकै त्यस्तै होला। खै म त पत्याउँदिन, केही कमायो भन्ने पार्न आएको होला, उसले भन्यो। साने पाथी लिएर सरासर घर गयो। घरभित्र पसेपछि उसले मूल दैलो लगायो। भण्डार छेउ पुगेर बोराबाट चमचमाउँदा चाँदीका सिक्काहरू ओछ्याएको गुन्द्रीमा पोख्यो। त्यसपछि पाथीले भर्दै बोरामा खनाउँदै गर्यो। एक पाथी भर्दै एक सिक्का राख्दै गर्न थाल्यो। भरिसकेपछि उसले भुइँका सिक्का गन्यो। जम्मा 10 सिक्का थिए। साने 10 पाथी चाँदीका सिक्का भएकोमा दङ्ग पर्यो। बोराको मुख बाँधेर त्यसलाई पुरानै ठाउँमा राख्यो। ऊ त्यहाँबाट पाथी लिएर सोझै दाइकोतिर हानियो। पाथी दाजुलाई दियो। पाथीको सानो काम थियो, ल्याइहाले। सानेले भन्यो, भइगयो नि त। पाथी लिएर दाजुभित्र पसेपछि साने पनि हिँड्यो। सानेका दाजु भाउजू भित्र भेला भएर पाथीको पिँधमा हेरे। गोबरमा जगमगाउँदो चाँदीको मोहर सिक्का टाँसिएको थियो। उनीहरूले यत्रो पाथीमा भर्ने चाँदीका सिक्का कहाँबाट ल्यायो भन्दै लालसाको र्याल काडे। हेर बुढी, त्यसले प्रशस्तै धन कमाए जस्तो छ। म त्यसलाई फकाएर सोध्छु, सबै भनिहाल्छ। हामी पनि उसले भने जसरी नै पैसा कमाउनु पर्छ, दाजु आफ्नी जहानसँग भन्दै थियो। निकै दिन भाइसँग उसको भेट भएन। साने पनि आफ्नै काममा व्यस्त थियो। एक बिहान आफ्नो नित्यकर्म सकेर साने दाजुको घरमा निस्कियो। लोभी र कृपण दाजुले उसलाई खुब माया गरे झैँ भन्यो, यत्रो दिन तँलाई नदेख्दा त बिरामी परिछस् भनेर त्यतै आउन लागेको थिएँ। साने टाउको हल्लाउँदै बोल्यो, कहाँ हुनु बिरामी, अचेल त कामले फुर्सद नै हुँदैन, कहिले बजार कहिले कहाँ। ल भइगयो, भित्र हिँड, तसँग एकछिन कुराकानी छ, दाजुले सानेलाई भन्यो। सानेले मनमनै सोच्यो, यसले कहिले पनि यसरी भित्र हिँड बस भन्दैन थियो, यसको नियत पक्कै राम्रो छैन। होइन, म यहीँ बस्छु। साने पिँढीमै बस्यो। दाजु पनि सानेकै नजिक आएर बस्यो अनि बिस्तारै सोध्यो, भाइ, यत्रो पाथीमा भर्ने चाँदीका सिक्का कहाँबाट ल्याइस्? तैँले त थुप्रै चाँदीका सिक्का पो पाथीले भरिस्।
सानेले उसको भनाइलाई हल्का ढंगले लियो र हाँस्दै भन्यो, मेरो बुढो गोरु गोठमा देख्यौ त? कति दिन भइसक्यो मैले त्यसलाई कुमाई गाउँमै लगेर काटे। सबैलाई गोरुको मासु महँगोमा बेचे, त्यसैको पैसा हो चाँदीका सिक्का। त्यति भनेपछि साने हिँड्यो। दाजु र उसकी जहानले पनि सल्लाह गरे। उनीहरूले पनि कुमाई गाउँमा लगेर गोरु काट्ने निदो गरे। ऊ आफ्नो गोठको सबभन्दा ठूलो राम्रो बलियो गोरु लिएर कुमाई गाउँ गयो। गाउँको एक छेउमा लगेर गोरु काट्यो र मासुका भाग बनायो। एकजना मानिस पनि मासु किन्न आएनन्। मासु किन्न नआएकोले भाग मासु पोको पारेर कुमाईहरूका घर घरमा बाँड्न थाल्यो। सानेका दाजुले गोरु काटेर घर घरमा मासु बाँडेको कुराको हल्ला चल्यो। कुमाईले पनि के न्यु पाउँ कनिका बुकाउँ भनी झैँ उसलाई समातेर बाँधे। कसैले एक दुई थप्पड कुटे पनि। यस्तैमा एउटा कुमाईले भन्यो, गोरु काटेर बेच्ने फटा, यसलाई अब अड्डा लानुपर्छ। सानेको दाजुले कुमाई समाजका अगाडि हात जोडेर माफी माग्यो। बेसरी पश्चाताप र बिलाउना गर्दै रोयो। समाजले उसलाई माफी दिने भयो, तर उसले ठूलो रकम दण्डस्वरूप तिर्न पर्यो। दण्ड तिर्न उसले आफ्नो बारी बेच्यो। अन्न उब्जने बारी पनि बेचेर समाजलाई दण्ड तिरेपछि उसको स्थिति बिग्रदै गयो। उसले आफूलाई यस्तो अवस्थामा पुर्याउन भाइ सानेले चाल चालेको सोच्यो। ऊ भाइसँग पहिलाभन्दा नराम्ररी रिसायो र बदला लिने विचार गर्यो। एक दिन उसले आफ्नै घरमा भाइलाई समात्यो। उनीहरू जोइपै मिलेर सानेलाई बोरामा कस्ती गरे। बोरामा हालेपछि उसले दारा किट्दै भन्यो, अब तँलाई जंगल पारीको ठूलो खोलाको बीचमा लगेर डुबाउँछु। बोरामा ठूलो ढुङ्गा समेत बाँधेर डुबाउँछु अनि सारा तेरो सम्पत्ति आफ्नो बनाउँछु। बोराभित्र साने उसले भनेका कुराको कुनै प्रत्युत्तर नदिई चुपचाप बसिरह्यो। उसको दाजुले भने एक एक गरी फतफताउँदै बोरामा नाम्लो लगायो। उसकी जहानले बोरा उचालेर बोक्न सघाई। सानेलाई बोरामा बोकेर दाजु जंगलको बाटो लाग्यो। हिँड्दा हिँड्दा गलेर ऊ लखतरान बन्यो। बल्ल तल्ल उसले जंगल पार गर्यो। त्यत्रो गरौं भाइलाई खोलाको बीचमा पुर्याउने उसलाई आँट आएन। उसले बोरा रुखको ठुटामा बिसायो र लामो सुस्केर हाल्यो। उसलाई भोकले पनि सतायो। भात पकाएर खाने त्यसपछि मात्र खोलामा डुबाउने विचार गरेर ऊ किनारातर्फ लाग्यो। ऊ खोलाको किनारमा चौका लगाएर चुलो बनाई भात पकाउन थाल्यो। बोराभित्रबाट सानेले बाटामा घोडाको टाप बजेको आवाज सुन्यो। बोराको सानो प्वालबाट उसले को हो चिन्ने विचार गर्यो। लोभी जिमदार घोडामा त्यही बाटो आइरहेको थियो। लोभी जिमदारलाई फसाउने उपाय उसले रचिहाल्यो। आफ्ना गोजीबाट चाँदीका सिक्काहरू झिकेर अजुलीमा राखी छिन्द्रिङ छिन्द्रिङ पार्दै बजायो र गुनगुनायो, पैसा बन्दैछ, पैसा बन्दैछ, जंगलको छेउ खोलाको भगरमा बोराभित्र पैसा बन्दैछ भन्ने आवाजसँग पैसा बजेको समेत सुनेपछि जिमदार लोभियो। नजिकै पुगेर घोडा एउटा रुखको हाँगामा अट्कायो र घोडाबाट ओर्लियो। बोराको नजिकै पुगेर जिमदारले भन्यो, तिमी को हौ र के गर्दैछौ? पैसा बजेको पनि सुनिन्छ नि। बोराभित्रबाट आवाज आयो, म पनि बटुवा हुँ। यो चाँदीका सिक्का दिने बोरा हो। म पनि भर्खरै पसेर सिक्का बनाउँदैछु। कुरा सुनेर जिमदार साह्रै लोभियो र भन्यो, बटुवा, तिम्रो पालो पुगेन? म पनि एकछिन बनाउन पाउँछु कि? मेरो पालो पुगेकै छैन। बोराबाट पुनः आवाज आयो, एकैछिन हो भने दिन सक्छु। जिमदारले बोरा फुकायो र केटालाई निकाल्यो। उसका अजुलीमा चमकदार चाँदीका सिक्का देखेर जिमदारले घुटुक्क थुक निल्यो। जिमदार हत्त नपत्त बोरामा पस्यो। सानेले बोराको मुख दह्रो गरी कस्यो। ल जिमदार बा, ध्यान मग्न भएर चाँदीका सिक्का बनाउन थाल्नुहोला। कसैले बोलायो भने नबोल्नु, नत्र सिक्का बन्दैनन् नि। यति भनेर ऊ जिमदारको घोडा चढेर घर हिँड्यो। दाजुले भात पकाएर खायो, थकाइ मार्यो। अब उसलाई बोरा उचालेर खोलाको बीचमा पुर्याएर डुबाउने आँट आयो। ऊ सानेको बोरा बिसाएको ठाउँमा आयो। मानिस आएको चाल पाएपछि बोराभित्रबाट जिमदार बोल्यो, ए केटा, पैसा बन्दैन त? कहाँ अहिले पैसा बन्छ त? अब एकछिनमा पाथीले भर्ने चाँदीका सिक्का बन्नेछन्। रिसले त्यो बोरा थपक्क बोक्यो र ऊ खोलातिर लाग्यो। खोलाको बीचमा पुगेर बोरा पानीमा डुबाइदियो। जिमदार बोल्नै पाएन, डुबेर समाप्त भयो। त्यसपछि ऊ हतार हतार घर गयो। जब ऊ घरमा पुग्यो तब ऊ तीन छक्क भयो। ठूलो टागन घोडा आँगनमा बाँधेको थियो भने भाइ साने आनन्दसँग दुध पिइरहेको थियो। होइन साने, तँलाई मैले त खोलामा पो डुबाएर आएको, त त यहाँ छस्। उसको दाजुले सपना हो कि भनेर आँखा मिच्दै भन्यो। तर त्यो विपनै थियो। बोराभित्रबाट पैसा बनेन त भनेर सोधेथे। तपाईँले एकैछिनमा बन्छ भन्नुभयो।
पानीमा के डुबाउनु भएको थियो? मलाई त एक बोरा सिक्कासँग यो घोडाले उडाएर घरमा पो ल्यायो। तपाईँ के छक्क, म तीन छक्क। सानेले बडो शानपूर्वक भन्यो, तपाईँले मलाई खोलामा डुबाएर ठूलो गुण लगाउनुभयो। भाइ सानेको कुरा सुनिसकेपछि उसलाई पनि बोरामा चाँदीका सिक्का र ठूलो टागन घोडा चढ्ने लालसा जाग्यो। उसले भाइलाई एकान्तमा लगेर फकायो, भाइ मलाई पनि बोरामा हालेर त्यो खोलामा डुबाइदे, म पनि एक बोरा सिक्का घोडामा लिएर आउँछु। दाई, तपाईँले मलाई खोलाको बीचमा पुर्याउनु भएन नि। यदि तपाईँले मलाई खोलाको बीचमा डुबाएको भए म हात्तीमा र त्यसमा बोक्न सक्ने जति सिक्का लिएर आउने थिएँ। तर यी सब कुरा जहानलाई पनि भन्न हुँदैन। सानेले दाजुलाई झन धेरै लोभायो। उसो भए भाइ, म कसैलाई भन्दिनँ, तर मलाई चाहिँ खोलाको बीचमा डुबाइदे ल, हात्तीमा आउनु पर्यो। ऊ मनपर्ने महल, हात्ती र नोकर चाकरको सपना देख्न थाल्यो। भोलिपल्ट दाजुले जहानलाई भन्यो, हेर, म भरे थुप्रै सिक्काहरू लिएर हात्तीमा चढेर आउँछु, धैर्य गरेर पर्खिरहनु। उसले यसभन्दा बढी केही भनेन। ऊ सरासर भाइको घरमा पुग्यो र भन्यो, भाइ ल बोरा ठिक पार, म पस्छु, त बोकेर हिँडिहाल। सानेले भन्यो, यत्रो टाढा कहाँ बोक्न सक्छु त? तपाईँ बोरा लिएर हिँड्नुहोस्, मलाई बोरामा बिसाएको ठाउँमा बसिरहनु, म अर्कै बाटो आउँछु। लोभ र लालसाले अरू केही सोच्न सकेन। बोरा बोकेर ऊ हतार हतार जंगलको बाटो लाग्यो। थकाइ लागुन्जेल हिँडेर सानेलाई बिसाएको ठाउँमा पुग्यो। साने अघि त्यहाँ बसिरहेको थियो। उसको घोडा पनि नजिकै थियो। दाजुलाई बोरामा हाल्यो। बोराको मुख राम्ररी कस्यो। बोराको पिँधमा एउटा ढुङ्गा पनि झुन्डायो। बल्ल तल्ल बोक्यो र खोलाको बीचमा पुर्यायो। सानेले दाजुलाई पानीमा डुबाउँदै भन्यो, अन्तिम विदाई दाजु, तिमी अब हात्ती स्वर्गमा मात्र चढ्न पाउँछौ। मलाई ज्यादै दुःख दियौ। मलले नचाहँदा नचाहँदै पनि मैले तिमीलाई मार्नु पर्यो। म यसमा क्षमाप्रार्थी छु। बोराभित्रबाट दाजु करायो, यत्रो ठूलो धोका तँलाई पक। साने हाँस्दै भन्यो, दाई धोका होइन, बदला। तिमीलाई जहिले पनि लोभले पछि पार्यो। मैले तिमीलाई यहाँ ल्याएको होइन, तिमी आफै आएका हौ। अलविदा। उसले बोरा छोडिदियो। दाजु र ढुङ्गाको वजनले त्यो बोरा डुब्यो। केही बेरमा नै ऊ मर्यो। भाइ घोडा चढेर घर फर्कियो। अब उसका विरुद्ध जाल गर्ने कोही थिएनन्। ऊ समाजमा सम्पन्न र प्रतिष्ठित भएर जीवन बिताउन थाल्यो। उसकी भाउजू भने कहिले आफ्नो बुढा हात्ती चढेर चाँदीका सिक्का लिएर आउँछ भनी जीवनभर प्रतीक्षामा बसी। ऊ कहिल्यै फर्केर आएन। सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला। यो कथा सरासरी वैकुण्ठ जाला, सुनाउने बेला खुरुक्क मुखमा आइजाला। यो रहेको थियो कथा दुई दाजुभाइ, संकलक देवराज कार्की। यो सँगै आजको कथा सकिएको छ। भोलि पुनः नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।